नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामनारायण बिडारी। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता, समसामयिक विषय उठान गर्ने, पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद।
लामो समयपछि तपाईँसँग संवादको अवसर जुर्यो। अब म कहाँबाट प्रवेश गरेँ भने तपाईँ वरिष्ठ अधिवक्ता, नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व सांसद पनि। यो यसो हेर्दा नि तपाईँको नजरमा यसो भ्रमले तपाईँहरू देख्दा देख्दै अलि सानो पार्टी हुन थाल्नुभयो, अलि नपत्याउने जस्तो, र संसदका दुई मेजर दल, नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो दल, दोस्रो नेकपा एमाले। अब तपाईँहरू पनि माओवादी केन्द्र अर्थात् कम्युनिस्ट हौँ भन्नुहुन्छ। अब डेमोक्रेट हौँ भन्ने, सकल डेमोक्रेट हौँ भन्ने काङ्ग्रेस र मार्क्सवादी लेनिनवादी मिलेर भागभन्डा यति वर्ष यतिले खाने, यति वर्ष यतिले खाने भनेर समझदारीमा पुगे। यो यसो दृश्य हेर्दा नि कस्तो लाग्छ तपाईँलाई? अब यो के कहाँ प्रवेश गर्दैछ नेपालको राजनीति, कुन ढङ्गले अघि बढ्ला? तपाईँहरू डिभाइडेड हुनुभयो, कम्युनिस्ट हौँ भन्नेहरू फेरि ठुला दल मिलेर खान थाले, प्रजातन्त्रवादी हौँ अर्थात् यो प्रजातन्त्र हो, यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्नत खालको प्रजातान्त्रिक प्रणाली हो पनि भन्छन्। यसो सुन्दा त्यस्तो सुनिन्छ, देखिँदा चाहिँ कस्तो देखियो भनौँ त?
अब यसको पृष्ठभूमि नै छ नि, नेपालमा धेरै लामो समय शाह वंशले शासन गरे, त्यसमा राणा शासन पनि बिचमा आइलाग्यो।
104।
अब त्यो एउटा धेरै लामो समय एउटै व्यवस्था चलेपछि मान्छेको दिमागमा पनि मान्छेको स्वभावमा पनि त्यसको असर परिरहन्छ, कयौँ पुस्तासम्म जान्छ त्यो। किन त्यसको असर त लामो समयको असर चलिरहने भयो। त्यो असर अहिलेको नेताहरूलाई पनि परेको क्या, हाम्रो पार्टी सबैलाई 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 पर्यो।
सबैलाई कि माओवादी केन्द्रका नेतालाई नै परेको छ,
किन पर्यो भने जानेकै त्यही, देखेकै त्यही, भोगेकै त्यही। दमन गर्ने सासूले बुहारीलाई जुन दमन गर्छे, अनि त्यो बुहारी नि एक दिन त सासू हुन्छ नि, सासू भएपछि उसले के जानेको छ भने बुहारीलाई दमन गर्नुपर्छ भन्ने सिकेकी छ, अनि उसले हैगम चलाउँछ, किनभने उसले जानेकै त्यही त, देखेकै त्यही त।
त्यही सिकेकी छ। त्यो के घाटमा पुगेर मरेपछि मात्रै सिद्धिन्छ कि ऊ आफै परिवर्तित पनि हुन्छ?
त्यो परिवर्तन हुन चाहिँ त्यो सबै मान्छेले सक्दैन, किनभने त्यो त तपस्याको कुरा छ, त्यो त त्यागको कुरा छ।
सक्दैन।
कोही कोही एक्स्ट्रा अर्डिनरी पर्सन हुन्छन्। म फेरि मलाई त झट्ट नाम आउँछ हेर्नुहोस्, रूपचन्द्र विष्टको है, अब त्यो एक्स्ट्रा अर्डिनरी पर्सन भने उहाँ हो।
रूपचन्द्र विष्ट थाहा
त्यस्तै प्रचण्डलाई पनि त्यो राजतन्त्रको ह्याङ अथवा अनुभूति या त्यसको दमन या त्यसको छवि प्रभाव परेको छ।
दङ्गै
अरूलाई त पर्ने नै भए गोडैमा ढोगेर खाएरै आएका, महाराज नभई जिन्दगी चल्दैन भनेरै आएका परे। त्यस कारणले यो कल्चर, यसलाई भन्छन् संस्कृति, त्यो संस्कृतिको रिभोल्युसन गर्नुपर्ने
त्यो के उनीहरू आफैबाट अब परिमार्जित परिष्कृत उनीहरू हुने सम्भावना गाह्रो भयो।
धेरै गाह्रो, धेरै।
किनभने बृहत शान्ति सम्झौता भन्नुहुन्छ नि तपाईँहरू, यो 18 वर्ष हिजो भएछ कि, र अहिले फेरि यो लोकतन्त्र वा प्रजातन्त्र जे जे नाम दिउँ त्यो छ भनिन्छ, त्यो आएको चाहिँ 35 वर्ष भयो भनिन्छ। 7 सालदेखि 17 साललाई पनि जोड्ने हो भने 45 वर्ष भनेर भन्छ। अर्थात् हामीले गरेको अभ्यास, प्रजातान्त्रिक अभ्यास 45 वर्ष, पञ्चायतलाई 30 वर्ष छोडिदिँदा त यो समग्रमा हेर्दा कायापलट 20 देखि 30 वर्षको बिचमा हरेक देशमा भएको छ। सिङ्गापुर भएको छ, दक्षिण कोरिया भएको छ, मलेसिया भएको छ, चीनमा भएको छ, कैयौँ युरोपियन मुलुकहरूमा भएको छ। हामी कहाँ भएको मात्रै भएन कि हुने छाँटकाँट देखिएन। यस्तै नौटङ्की नाटक क्या मञ्चन भइरहन्छ। यो चाहिँ के त अब के अर्को आएर उथल पुथल नै पार्नुपर्ने हो कि सुध्रिन्छन् यी नेताहरू भन्ने के त यो?
होइन, यो नेपालमा मात्रै छैन, संसार हेर्नुभयो भने बेलायतीको स्वभाव र अमेरिकनको स्वभाव फरक छ नि,
करेक्ट,
होइन? बेलायती मै हुँ भन्छ, म त राजपरिवारै हो भन्छ उसले, त्यहाँका जनतै त्यसो भन्छ, त्यहाँका एलर्ट वर्ग अथवा चाहिँ लर्डहरू। यो आफै सुध्रिन बडो गाह्रो भयो,
गाह्रो भयो।
गाह्रो भयो। जसको कारणले गर्दा जुनसुकै संविधान ल्याउँदा पनि राजाले पनि त पुरानो पञ्चायतलाई चाहिँ परिवर्तन गरेर म डेमोक्रेसी पञ्चायत चलाउँछु, नाउँको पञ्चायत त चलाउनु चाहिँ म अब डेमोक्रेसी, बालिक मताधिकार भन्ने त एक काइन्ड अफ डेमोक्रेसी हो नि। राजाले आफ्नो पावर पो लिइराख्यो त, तर अभ्यास त गरायो नि।
अभ्यास, डेमोक्रेटिक अभ्यास चाहिँ गरायो
त्यो डेमोक्रेसी अभ्यासको सबभन्दा राम्रो नमुना के थियो भने पञ्चायतको त्यो लोकल बडी थियो नि, स्थानीय तह, आजकल स्थानीय तह भन्यो, त्यो बेला गाउँ पञ्चायत हो।
स्थानीय तहको चुनाव, गाउँ पञ्चायत
त्यो बडो वैज्ञानिक र महत्त्वपूर्ण हो। प्रत्येक वडामा जनताद्वारा निर्वाचित 5 जनाले शासन गर्ने, त्यही कुरा अहिलेसम्म हामीले कायम राख्यौँ नि। आज पनि यत्रो परिवर्तन हुँदा पनि वडामा 5 जना चाहिँ निर्वाचितै गर्ने, होइन हो।
त्यही परम्परा थियो।
यस्तो प्रभाव पर्छ। त्यो प्रभाव भनेको कुरा यसलाई कसैले काट्न सकेन नि। यो राजाले गरे हामी 5को सट्टा 6 गर्छौँ पनि भनेन क्या। त्यसो भए हुनाले यो राम्रो काम या नराम्रो काम दुइटैको प्रभाव परिरहन्छ। अब प्रचण्ड यदि विस्तृत शान्ति सम्झौता नभइदिएको भए, प्रचण्ड नभइदिएको भए, एकछिनको लागि प्रचण्ड नभइदिए मान्छेहरूले अलि रिसाउँछन् क्या मसँग। गिरिजा प्रसाद कोइराला जो बित्नुभयो, उहाँप्रति मेरो अहिले आदर नै छ, तर उहाँ नेपालको पोलिटिक्समा बदनाम हुनुभएको थियो नि हरेक क्रियाकलाप। गिरिजाको बारेमा हामीले कति नारा लायौँ कति,
नाम सुन्न चाहँदैन थिए होइन।
तर पछि अन्तिम आवरमा, अन्तिम घडीमा, उहाँको जीवनको अन्तिम अन्तिमतिर कोर कस्तो ठुलो भए,
जो पोलिटिकल कोर्स चेन्ज भयो त्यस बेला उनले आफ्नो व्यक्तित्व आर्जन गरे।
त्यो व्यक्तित्वको कारण थियो प्रचण्ड। यदि प्रचण्ड नभए
प्रचण्डले मर्न लागेको बत्तीमा तेल हालिदिए,
गिरिजाको नाम निशानै हुँदैन।
निभेको बत्ती गिर्जा
अहिले राणालाई गाली गर्छौँ नि हामी, त्यस्तै गर्छौँ होइन?
त्यसमा तेल हालिदिए प्रचण्डले र उनको बत्ती बल्यो।
जस्तो अब रावण नभए राम हुँदैन थियो भने जस्तै कुरा हो क्या यो। राम नभए रावण हुँदैन थियो। त्यस कारणले मैले के भने 18 वर्ष अघि तपाईँले भन्नुभयो, 18 वर्ष अगाडि विस्तृत शान्ति सम्झौता गर्दा एउटा कुरा नेपाली जनताले भुल्नु भएन। यति भुलेपछि नै नेपाली जनताले दुःख पाउने हो।
जस्तै
जसले भुल्छ, जसले गल्ती गर्छ उसले दुःख पाउने हो। जनताले के भुले भने सात थरी एकापट्टि, माओवादी एकापट्टि भए हो कि होइन?
के चाहिँ
यति कुरा त भुल्नु भएन नि कहिले पनि। सात थरी भन्नाले राजा सहितको सात थरी, त्यहाँ राजा पनि छन्। अनि त्यो सात थरीमा चाहिँ को को थिए गणना गर्दा अहिले चाहिँ नि को को पर्लान्, माओवादीभित्रका नि पर्लान्, सात थरीपट्टि पर्लान्। अनि माओवादी एकापट्टि, त दुईटाको सम्झौता करार भनेको सबैले बुझ्छन् नि।
दुईटाको कि तिनटाको,
तिनवटा भनेको
तिन पक्ष कि दुई पक्ष बीच हो?
दुई पक्ष हो।
कसरी?
सात राजनीतिक
12 बुँदे दिल्ली समझदारी त 7 राजनीतिक दल र माओवादी केन्द्रबीच भयो, त्यो दुईटा पक्ष भयो। यहाँ राजा र सेना एकीकृत थियो, अर्थात् राजाको छत्रछायामा थियो, परमाधिपति शाही नेपाली सेना थियो।
एउटै त शाही सेना थियो, शाही सेना
अनि अब के भयो त? यो बृहत शान्ति सम्झौता भएको 18 वर्ष पुग्यो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिनको टिआरसीको विषय अब के भयो त? काङ्ग्रेस र 7 दल अर्थात् 7 दल अनि माओवादी केन्द्र यी बीच 12 बुँदे भयो। अनि जो उचित निष्कर्ष भन्छ नि एउटा, त्यसलाई उचित निष्कर्षमा पुर्याउन अनि त्यो सेना त्यो राजा पाट पक्ष चाहिँ के भयो र अहिले जो माओवादीको जुन अवस्था छ यो हुँदाखेरि के त यसले अन्तिम निष्कर्ष टुङ्गोमा पुर्याउँछ त? यो सम्झौता जसरी भयो यो के हो, के भयो?
यो माओवादीको पनि कमजोरी छ। म त माओवादी पार्टीको है, म चाहिँ माओवादी फलोस् फुलोस्, यसलाई अगाडि बढाउनुपर्छ भनेर लागेका मान्छे होइन।
केन्द्रीय सदस्य लागेको ठिक हो।
माओवादी चाहिँ त्यो काङ्ग्रेस एमाले सहितको राजावादीहरूसँग पनि अन्तर्घुलन भयो।
अन्तर
तपाईँको पानीमा चिनी मिसिया जस्तो भयो।
पानीमा चिनिया
अन्तर्घुलन भएपछि जनतालाई आपत पर्यो। अब त्यो चिनी कसरी ठम्ब्याउने, पानीमा घुलेको चिनी। त्यस्तै काङ्ग्रेस एमाले राजावादीहरूसँग अन्तर्घुलन भएको माओवादी कसरी पत्ता लगाउने? त्यसो भएर अलमल पर्यो।
अलमल कि अब छुट्टिनै नसक्ने अवस्था पुग्यो।
अब जनताले झ्वाट्ट हेर्दा उस्तै हो कि क्या हो, हिजो त फरक थिए। ल हिजोलाई म सम्झाउँदै थिएँ नि, त्यो नबिर्सिने भनेको थिएँ नि, 7 थरी एकापट्टि एक थरी एकापट्टि भएर सम्झौता गरे। त्यसलाई राजालाई तपाईँले दुई प्रकारले भन्ने हुन्छ, एम्पायर बस्दियो भन्ने पनि हुन्छ, होइन, संलग्न भयो सात दलपट्टि, किन उनीहरू त शिरपेचप्रति वफादार थिए नि, होइन, शपथै खाएका थिए, त्यस कारण त्यो एउटै भने पनि हुन्छ। जो त्यो दुईटा पार्टी पक्षमध्ये सम्झौता भनेको त एउटा पक्ष त माओवादी हो नि। अहिले माओवादीको हैसियत त्यही हुनुपर्थ्यो। कहिलेसम्म भन्दा यो विस्तृत शान्ति सम्झौता कार्यान्वयन पुरा नहुन्जेलसम्म
अरू एकातर्फ आफू अर्कोतर्फ हुनु पर्थ्यो, चुक्यो माओवादी केन्द्र, चुक्यो यसको अर्थ।
हुनुपर्छ। हो, ऊ के भयो, यता आफ्नो एग्रिमेन्ट पुरा भएको छैन
कहिले एमालेसँग कहिले काङ्ग्रेससँग,
काङ्ग्रेससँग, कहिले कमल थापाहरू सबैसँग, अब यहाँ हुँ भन्ने कुरै भएन।
सबैसँग सबैसँग।
त्यसो भएपछि
त आफ्नो परिचय स्थापित पुनर्स्थापित गर्न सक्छ त माओवादी केन्द्रले?
हो अब माओवादी प्रचण्डले सार्वजनिक रूपमै भनिसक्नुभयो नि, हामी अलिअलि बिग्र्यौँ, जसको सङ्गत गऱ्यौँ उस्तै उस्तै हुन लाग्यौँ, भेडाको सङ्गत गर्दै गएपछि भेडै जस्तो हुँदो रहेछ, कुन्नी के के चाहिँ नि हिँड्दाखेरि भेडो जस्तै करायो, अर्को जन्तु पनि भ्या गर्यो इत्यादि भन्दै हिँड्नु भएको छ।
अब सुध्रिन्छौँ भनेको, तर उहाँले फेरि सार्वजनिक रूपमा अर्को नि भन्नुभयो नि, यो धेरै दिन टिक्दैन मै आउँछु भन्नुभयो नि। फेरि कुनै काङ्ग्रेस वा एमाले मिलाएर मै लिन्छु भन्न खोज्या त हो नि, अथवा मिल्छु भन्न खोज्या।
होइन, यो चाहिँ यसको चाहिँ के समस्या भयो, नेपालको के समस्या भयो भने काङ्ग्रेस र एमाले मिलेन भने, माओवादीले टेरेन भने देशमा सरकारविहीन हुने, सरकारविहीन त स्टेट हुँदैन, स्टेटलेस होला भन्ने डर भयो।
कुनै यो सरकार जस्तो छ यो,
त्यस कारणले अब होइन सरकारको सैद्धान्तिक कुरो गर्दा चाहिँ यो ठेकेदार जस्तो छ है, अहिले चलिरहेको ठ्याक्क पट्टा ल्याएको छ मुलुक चलाउने।
होइन, सरकार जस्तो छ यो, कुनै सरकार जस्तै गति त यो ठेकेदार छ। अपोजिसनको रूपमा साँचो प्रतिपक्षको भूमिका माओवादी केन्द्रले निर्वाह गरेको छ त?
अब अहिले यो धेरै भएको छैन, माओवादी ठ्याक्क चाहिँ नि प्रतिपक्षमा
4 महिना भयो
बसेपछि संसद पनि राम्रो चलेको छैन, होइन, चलेको छैन। माओवादीले अहिले एउटा काम गर्यो, अस्ति खबरदारी गर्छु भने हो, गर्यो। अर्को उसले के गर्छु भनेर भनेको छ भने देशव्यापी रूपमा 753वटा स्थानीय तहमा म चाहिँ खबरदारी सभा गरेर जनतालाई अब सचेत गराउनु, जनता चाहियो उसलाई,
एमाले जागरण सभा गर्छु भनिरहेछ, कहाँ? नारायणहिटीको त्यो जनता हिँड्ने गाडी हिँड्ने ठाउँमा 7 गते, दुर्गा प्रसाई पनि 7 गते, एमाले फेरि जागरण गराउने।
होइन।
ऊ सत्तारूढ के अरे प्रधानमन्त्री भएको पार्टी हो, अर्कोको फेरि राष्ट्रपति भएको पार्टी छ काङ्ग्रेस भन्ने छ, राष्ट्रपति एउटाको छ अर्को प्रधानमन्त्री भएको पार्टी छ, यी यसो भन्छन्।
हो होइन, सबभन्दा सेफ भूमि भनेको एमालेको लागि दरबार वरिपरि हुँदो रहेछ, किन त्यहाँ वरिपरि मिनबहादुरजीहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, यति ओम्नी सबका घर त्यहीँ छन्, सब भाडामा लिजमा सरकारी सम्पत्ति जम्मै दिएको छ,
किन त्यही भएर गरे हो? त्यो सुरक्षित ठाउँ खोजेको हो, अरू अरू ठाउँ।
सुरक्षित ठाउँ खोजेको। अनि अर्को कुरा के भने उसले यो गर्नु आवश्यक पनि थिएन। किन आवश्यक थिएन? ऊ त सत्तामै छ त, सत्तामा बस्नेले जुलुस गर्ने होइन, काम गर्ने हो।
ऊ काम चाहिँ नगर्ने, जुलुस गर्ने भने त जसको सत्ता छैन, जसको कागजबाट काम गर्न सक्दैन, आदेशबाट काम हुँदैन, त्यसले सडकमा उफ्रेर कराएपछि मात्रै सरकारले सुन्ने भयो।
अर्थात् दबाब सिर्जना सडकबाट
तर सत्तावालाले त जे मनमा लागेको छ नि त्यो गर्दै भइगयो नि,
के गर्न खोजे के हो जस्तो लाग्छ? तपाईँ प्रतिपक्षी दलको नेता भएको नाताले एमाले कहाँ भने राजदरबारको नारायणहिटीको ठिक अगाडिपट्टि
ऊ सधैँ त्यसो गर्छ भने यहाँभन्दा पहिला नि गरे हो त्यो
के दिन के गर्न खोज्या त्यो चाहिँ
होइन। त्यो चाहिँ उसको सुरक्षित रूपमा
होइन, ठाउँ त सुरक्षित खोज्यो, यति ओम्नी मिनबहादुरहरूको त्यतै छ।
एउटा भयो। दोस्रो कसको प्रतिनिधित्व गरिराखेको छु पनि भने हो त्यो।
कसको मतलब
कसको प्रतिनिधित्व, एमाले पार्टी कसको प्रतिनिधित्व गरिरहेको छ भने मिनबहादुर गुरुङजीहरूको प्रतिनिधित्व गरिराखेको छ। अब मिनबहादुर गुरुङजी बारे म धेरै
पुष्प मिनबहादुरको बारेमा त पुष्पकमल दाहालजीसँगै जोडेर मान्छे हेर्थे, उहाँले सुसाइड एटेम्प गर्न पनि कैयौँ पटक खोजेको कुरा नि गर्थे।
भने
पुष्पकमल दाहालजीहरू अन्यथा नमान्नु होला, उहाँहरूले जुन ढङ्गले ब्याङ्कबाट अथवा अरू ठाउँ जसरी लुटपाट गर्नुभएको थियो विगतको समयमा, त्यो सबै मिनबहादुरजी नै चलाउँथे।
त्यो होइन,
अनि त्यही खटपट भएर ठुलो दबाब भएर अनि पछि कुरा नमिलेर उहाँलाई पक्राउ गरियो। भलै त्यो केस अलग विषय छँदै थियो, ललिता निवास प्रकरण थियो, अरू ठगीको प्रकरण उनको थियो, तर पछि समय त्यही कुरा नमिलेर त्यो गरे। अनि फेरि उनले सुरक्षा खोजेर ओलीको खल्तीमा गए, ओलीलाई दान दिए, ओलीले अनि वरदान दिए भन्छन् नि।
मान्छेलाई भन्नलाई, तर्क गर्नलाई, कथा बनाउनलाई, उपन्यास लेख्नलाई कसले छेक्छ र? यो त उपन्यास जस्तो कुरा न हो।
होइन, भनिएको कुरा मैले सुने
नो फ्याक्ट, त्यसमा कुनै तथ्य छैन।
छैन।
त्यो तथ्य नभएको कुरो रिजल्टले देखाइदियो, नतिजाले देखाइदियो। अब प्रचण्डले जति खण्डन गरे नि सक्नु भएको थिएन त्यो, के गरी गर्नु। अब अहिले मिनबहादुरजीले निजी पैसा दिए होइन, निजी दान गरे होइन। मिनबहादुरजी जस्ता एक दर्जन दुई दर्जन जति मान्छे छ यहाँ। त्यो एक दुई दर्जन मान्छेको काम के हो भने भ्रष्टाचारको रकम जम्मा गर्ने थलो, अदालतभित्र भएको भ्रष्टाचार,
के गर्छन्, के काम, अर्थात् कालो धन
न्यायाधीशभित्र भएले लिनुपर्ने घुस, विभिन्न चाहिँ सरकारबाट प्राप्त सरकारका पदाधिकारीले खाने घुस सबै एक ठाउँ जम्मा हुन्छ।
जम्मा पार्ने 10-12 ठाउँ छ,
त्यो 10-12 ठाउँ छ। त्यो जम्मा पारेको घुस अब बाँड्ने कसरी, विदेश पठाउने हुन्डीबाट कसरी, यो चाहिँ अरूले जान्दैनन्, यी 10-12 जनाले जान्दछन् अनि तिनीहरूका जम्मा हुन्छ।
अनि तिनले
यतिसम्म भनेको सुनिन्छ। म त अब वकिल पनि हो, फलानु न्यायाधीशसँग मेरो कुरो मिलिसकेको छ, पैसा चाहिँ फलानु कहाँ जम्मा गरिदिनु, राई कहाँ, गुरुङ कहाँ, यस्तै कहाँ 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 जम्मा गरिदिनु।
सूचना पनि आउँछ, आफ्नो नाममा केही छैन, आफ्नो नाममा नराख,
अब त्यो दृष्टि हो। त्यो एमाले पार्टीलाई त्यो मिनबहादुरजीले आफ्नो नाउँमा पनि रहन्छ जग्गा, त्यहीँबाट पुष्टि हुन्छ नि, अर्का नाउँको जग्गा रहेछ, कस्तो कनेक्सन छ जाल।
एमालेलाई दियो, दिएको दिँदा मिनबहादुरले दिएको जस्तो देखियो, अर्कैको छ होइन।
उसले दिए भनेर देखेँ, अनि किन दिए भन्दा म पार्टी सदस्य भएर दान गरेँ,
तपाईँले भन्न खोजे उहिले थिएँ म, उहिले थिएँ भन्छन्।
पार्टी सदस्य थिएँ, अहिले पनि म शुभचिन्तकै हो, नजिकै छु, उहिलेदेखिको म एमाले हो भने नि एमाले पनि त्यही भन्यो स्पष्टीकरण दिँदा। यो प्रकारको हाम्रा नेता भएपछि, यस्तो दल भएपछि देश विकास कसरी हुन्छ युवराजजी?
सर, तपाईँ कानुनको एउटा राम्रो वरिष्ठ अधिवक्ता है, चर्चित व्यक्ति पनि हुनुहुन्छ, राजनीतिक एउटा पात्र पनि। अनि त्यहाँ एउटा सम्पत्ति शुद्धिकरण भन्ने एउटा निकाय छ भन्ने सुनिन्छ क्या, सम्पत्ति शुद्धिकरण विभाग। अनि त्यो अख्तियार भन्ने एउटा संवैधानिक निकाय भन्ने पनि छ। काला धन, ब्ल्याक मनीलाई कुनै यस्ता अपराधीहरूले अपराध कुकर्ममा प्रयोग गर्यो भने त्यसको निगरानी गर्ने सम्पत्ति शुद्धिकरण विभाग, त्यसको हेडक्वार्टर विदेशमा छ, कमिटमेन्ट गरेको छ नेपालले। अर्को दायाँ बायाँ भ्रष्टाचार गरेर आर्जन गरेको छ भने हेर्ने फेरि अर्को एउटा त्यही अख्तियार भन्ने दुरुपयोग अनुसन्धान आयोग भन्ने छ। यी के भए त? यिनको काम चाहिँ के बुख्याचा यसो हेर्ने परबाट अनि के हो नि?
यी होइन होइन होइन, यिनीहरू बुख्याचा होइन, यिनीहरू सत्ता र ती चाहिँ अघि भनेका 12 दर्जन 12 थरी 12 जना जति मान्छेको हतियार
हतियार
यिनीहरूले कहिले प्रयोग गर्छन् बिचरा उनीहरूलाई थाहै हुँदैन। फलानालाई ठोक भनेपछि उसले ठोकिदिन्छ, फलानालाई झेक भनेपछि उसले झेकिदिन्छ, होइन? त्यस्तो बनाइयो। तर उद्देश्य त त्यस्तो थिएन नि। संविधान बनाउँदाखेरि त यो पनि पञ्चायतमा जोड्छु म, पञ्चायतले पनि अख्तियार आयोग बनाएको थियो, बडो शक्तिशाली थियो। उसले इन्भेस्टिगेसन नै आफै गर्थ्यो, मुद्दा फैसला नै आफै गर्थ्यो।
ऊ त निवारणै भन्थ्यो नि त, अख्तियार निवारण आयोग, अख्तियार दुरुपयोग निवारण आयोग,
त्यहाँ हो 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 निवारण निवारण। अब उसले
यसले चाहिँ अनुसन्धान मात्रै गर्ने भयो,
अनुसन्धान गरेर फैसलै गर्ने भए हुनाले त्यो ठाउँमा सर्वोच्च अदालतको न्यायाधीश वा सो सरहको मान्छे हुन्थ्यो।
अर्थात् क्रेडिबल, तुलनात्मक क्रेडिबल,
अनि त्यसले बरु अब राजाको कुरो त मान्थ्यो होला, होइन?
अरूको मान्दैन थियो, चान्चुनेले भने मान्दैन थियो,
राजा बाहेकका कुरा मान्दैन थियो। अब अहिले समस्या हो त्यो आयोगमा मान्छे राख्दा विभिन्न दलको सिफारिसमा राख्छ,
जो आयो त्यसले अनि के गरेर राख्छ।
मिलाएर सबै दलको राख्छ, त्यहाँ माओवादीका छैनन् क्या फेरि अहिले।
ए अहिले माओवादी
तपाईँ के त्यो हेर्नु, त्यो सर्वोच्च अदालतमा पनि माओवादी रङ लगाए जति मान्छे छैन छैन छैन।
न्यायाधीश पनि माओवादी रङ लागेका छैनन्, संवैधानिक निकायहरूमा नि रहेनन्।
अनि तपाईँ भन्नु होला उच्च अदालततिर अलिअलि छन् नि, अनि सुन्नु न, उच्च अदालततिर अलिअलि छन् नि भन्नु होला, त्यो पनि खाँटी माओवादीका कारणले होइन।
प्रचण्ड पुष्पकमल दाहालजी किन चिप्लिनु भएछ, किन राख्न?
कोही न्यायाधीश माओवादी भयो एउटा मान्छे, तर उसको नातेदार चाहिँ न्यायाधीश रहेछ सर्वोच्चमा। कोही माओवादी भयो, उसको दिदी चाहिँ काङ्ग्रेसले बिहा गरे रहेछ नेताले, है, यस्तोबाट गएका छन्। अनि हेर्दा ए त्यो त माओवादी थियो नि, त्यो नि गयो नि भन्छन्, तर वास्तवमा त्यो माओवादीबाट गयो
गुमाएछ धेरै, चुकेछ।
है। अब पुष्पकमल दाहाललाई यसप्रति धेरै चासो पनि राख्नु भएन
के सधैँ सधैँ मलाई प्राप्त भइरहन्छ भन्ने ठान्नुभयो कि
है, चासो पनि राख्नु भएन, यसलाई अध्ययन पनि गर्नु भएन, यसलाई चाहिँ नि खास गम्भीर रूपमा पनि लिनु भएन।
सर? अब के त यो जो विकृतिको कुरा गर्नु, तपाईँले साँचो कुरा भन्नुभएको छ। अब यो त चान्चुने परिवर्तनले अथवा सामान्य रूपमा त यो त सुधार गर्न सकिँदैन। त्यस्तै 10-12 जनाको लुट चल्छ, त्यस्तै अलिकति यसो समाजमा विगतदेखि इतिहास भयो, म जेल परेको, मैले मान्छे मारेको, मैले के गरेको, मेरो यत्रो इतिहास छ भन्नेहरूले नै बारम्बार लुटिरहने भए त यस्तो अवस्थामा जो जनताको जुन हविगत छ नि, गुजाराका लागि बाहिर जानुपर्छ, रोजगारीको अवसर छैन, 26 खर्ब प्लसमा देश ऋण परिसक्यो, अनि विकासका लागि बजेटै छैन, भयानक ठुलो कर छ, लगभग 25% भारतको भन्दा लगभग 3 गुणा बढी नेपालीले कर तिर्नुपर्छ, चिनको भन्दा बढी छ, बङ्गलादेशको यति बढी छ कि दोब्बर तेब्बर पनि बढी छ। त यस्तो अवस्थामा त के गरेर मुक्त हुने? त परिवर्तन त ल्यायौँ हामीले भन्नुभयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुभयो, यो त 18 वर्ष त भयो, भलै संविधान 9 वर्ष प्लस भयो, तर परिवर्तन ल्याएको त भयो, जनताको छनक भएन। अब के गर्ने त? तपाईँहरू जस्तो मान्छे ब्रह्मले के भन्छ?
सिम्पल कुरा छ यसमा।
के जस्तै
हिजो प्रतिबन्ध थियो दलहरू, त्यसकारण धेरै समय लाग्यो। अहिले दल खोल्दैछ त, सङ्गठित हुन पाएको छ नि त, किसिम किसिमका मान्छे सङ्गठित भएका छन्, अभिव्यक्ति स्वतन्त्रता छ, सबै चिजको स्वतन्त्रता छ। यस्तो भएपछि कुनै न कुनै साइड जुराइरहनु पर्दैन, ठुलो एक्सर्साइज गरिरहनु पर्दैन। कुनै पनि बेला ड्रास्टिक चेन्ज भन्छन् नि, विद्रोह, परिवर्तन, विद्रोह हुन्छ।
आमूल परिवर्तन, विद्रोह, त्यो सम्भावना छ,
त्यो विद्रोह भयो भने अहिले यो तोरी लाउरे यो के संसदीय व्यवस्था भनेर ठगी खाने व्यवस्था छ नि, हिजोको निरङ्कुश व्यवस्था, अहिलेको ठगी खाने व्यवस्था, यी दुवै व्यवस्थाका विरुद्धमा कुनै पनि बेला मान्छे एग्रेसिभ भएर विद्रोह गर्छ। त्यो कहिले हुन्छ भन्ने कुरो न तपाईँ भन्न सक्नुहुन्छ न म भन्न सक्छु।
त्यो ठाउँमा पुगेको छ नेपाली समाज लाग्यो।
त्यतातिर लागेको छ, पुगिसकेका छैन, त्यतातिर लागेको छ। त्यस कारणले अहिलेका दलहरूले यसलाई समाधान गर्न सक्छन् जस्तो लाग्दैन।
तर दबाउने भरमग्दुर प्रयत्न गर्छ भन्छन् नि त।
अनि
अब मान्छेको कुरा, म यसको एडभोकेसी गरेको होइन, तर जसो दुर्गा प्रसाईले केही प्रकरण सार्वजनिक गरे, तपाईँ कानुनको एउटा वकिल, वरिष्ठ अधिवक्ता, चिठी पनि दिएन, लगेर पक्राउ गर्यो, त्यसपछि अदालततिर लगियो भन्छ, चिठी केही दिएन, त्यो पनि सब प्रहरी ग्वार ग्वार गएर पक्राउ गर्यो भन्छ। अब रवि लामिछाने उनी पनि एउटा विकल्पको कुरा गर्थे, भलै उनी कति ठाउँमा कति ठिक कति बेठिक, दुर्गा प्रसाई कति ठिक कति बेठिक, त्यो अलग छलफलको विषय।
के
तर जो जो विरोधमा जान्छन् हिजोकै दिनमा अर्थात् विमति जनाउने बालेन शाहलाई पनि पक्राउको प्रयत्न भएको कुरा त सार्वजनिक भयो। त यो सबै हेर्दा एकै डालोमा हाल्छन् नि त, काङ्ग्रेस कम्युनिस्ट, कम्युनिस्ट भन्नासाथ पुष्पकमल दाहाल इन्क्लुड, यी सबै एकै हुन्। अब कथम विद्रोह भयो, परिवर्तन भयो भने त्यसको लाभ माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहाललाई हुँदैन है। काङ्ग्रेस र एमाले जसरी खाडलमा पर्छ, माओवादी केन्द्र पनि त्यही खाडलमा पर्ने हो, किनभने सबै एकै भइसके भन्छ के
त्यो भन्नेहरूको कुरा हो।
हो।
मेरो एनालाइसिसमा, मेरो बुझाइमा दुर्गा प्रसाईजी स्वार्थको निम्ति लफडा गरिरहनु भएको छ। लफडा त्यो कुनै क्रान्ति पनि होइन, विद्रोह पनि होइन, आन्दोलन पनि होइन, होइन होइन, के पनि होइन।
परिवर्तन ल्याउने पनि होइन। अनि
अब उहाँले पहिलो प्रयास गर्नुभयो ओलीजीलाई र प्रचण्डजीलाई चाहिँ खुसी पारेपछि पुग्छ। त्यो प्रयास किन असफल भयो उहाँ जान्नु होला, असफल भयो होइन। अब त्यसपछि उहाँले चाहिँ नि आफ्नो स्वार्थको निम्ति अब अरूको साथ कसरी लिने भनेर गरेको क्रिया हो। यसले खासै त्यस्तो फरक पर्दैन जस्तो मलाई लाग्दैन।
रविको हक,
अब रवि भनेको तपाईँले अघि एउटा शब्द ट्याक्क भन्नुभयो, तपाईँ जतिको सिनियर मोस्ट पत्रकारसँग मैले यो कुरा गर्दा अलिकति बुझिन्छ पनि, रविको पार्टी वैकल्पिक पार्टी वा विकल्पको पार्टी होइन। यो चाहिँ काङ्ग्रेस एमालेको
भलै उनले नै त्यो कुरा भनेका छन्, हामी अवस्थामा मात्रै परिवर्तन हो, व्यवस्थाकोमा परिवर्तन खोजेका होइनौँ भनेकै छन्।
होइन, यी विकल्पको पार्टी होइन। यो काङ्ग्रेस
ठिकै भन्नुभयो तपाईँले, ठिक भन्नुभयो।
एमालेको प्रत्युत्पादक वा प्रोडक्ट पार्टी हो। यो कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग मिल्छ।
खाने
मैले एकचोटि यस्तो शब्द प्रयोग गरेँ, त्यो शब्द प्रयोग गर्नु हुन्थ्यो कि हुँदैन थियो। यो चाहिँ काङ्ग्रेस एमालेको भित्री लुगा हो, भोट हो। कहिले देउबाले लाउँछन्, कहिले ओलीले लाउँछन्, कहिले कहिले प्रचण्डले लाउनु भइसक्यो
प्रचण्डले लाए पनि
है। त्यसो भए हुनाले यो पार्टीबाट तपाईँले ठुलो परिवर्तन गजबको कुरो पाउनुहुन्न। अनि जनताले चाहिँ के भन्न ठान्छन् त भने आजित भएको जनताले नयाँ आयो क्या, नयाँ आयो क्या भने यो कुरा होइन भन्ने कुरा पुष्टि गरिदियो। स्वास्थ्य मन्त्री भयो, शिक्षा मन्त्री भयो, गृहमन्त्री भयो, त्यहाँ कमायो, खायो, मोज गर्यो, आएको रहेछ मोज गर्नलाई। इतिहास नचाहिने, त्याग नचाहिने, तपस्या नचाहिने, दर्शन नचाहिने, कार्यक्रम नचाहिने, नीति नचाहिने, हल्ला गरिदिने, तरकारीको भाउ घट्नै पर्छ भनेर भनिदिने, अनि ढ्याक्क चाहिँ मन्त्री भएर मोज गरिहाल्ने। त्यस्तो पार्टी पर्यो, यसको नि कुनै अर्थ छैन। अब माओवादी पार्टी टुक्रा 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 हो। हेर्नुहोस् त, अब को को भयो त भने चार पाँचवटा बुवा भएछन्, बादल, वैद्य, बाबुराम, विप्लव, ल्याएर यी जम्मै अलग अलग।
मोहन वैद्य, विप्लव
यी जनयुद्धमा त एउटै थियो त। अब त्यस कारणले यसलाई पनि गाह्रो,
जोडिने सम्भावना चाहिँ छैन।
त्यस कारणले यो प्रयास छ।
छ
अब बाबुराम के भन्नुहुन्छ, यो कम्युनिस्ट भन्ने अब चाहिँदैन, पृथ्वीमा कम्युनिस्ट चाहिँदैन भन्नुहुन्छ।
क नाम पनि सुन्दिनँ भन्नुभयो उहाँले
त्यसो भए त उहाँले महा अपराध गर्नुभएको रहेछ कम्युनिस्ट बनेर त्यत्रो चाहिँ विगतमा त्यो अपराधी काम किन गर्नुभयो भनेर प्रश्न सोध्यो भने के भन्नुहुन्छ?
विगतमा। मोहन वैद्यजी भन्नुहुन्छ यो संसदीय दलदलमा फसिसक्यो पुष्पकमल दाहालजी, अब उहाँबाट केही हुँदैन भन्नु।
फसिसक्यो, अब हुँदैन। अब वैद्यजी उठ्नै सक्नुहुन्न, हिँड्नै सक्नुहुन्न, के होला उहाँबाट? उहाँको पार्टीलाई नै भने मैले, शारीरिक रूपमा भने होइन, हिँड्न नसक्ने, डुल्न नसक्ने होइन।
अनि विप्लवलाई त सँगै लिन खोज्नु भएको छ फेरि तपाईँहरूले।
अरू विप्लवजी चाहिँ के भने अब युवा जोस गर्नु हो होइन, जताबाट गएको थियो
पुनर्मुसीको भव, पुनर्मुसीको भाव हो, के दिँदै हुनुहुन्छ तपाईँहरू जिम्मा?
यो अब पार्टीको उहाँ त पहिला नै ठुलै नेता हुनुहुन्थ्यो, आए ठुलै नेता हुनुहुन्छ नि, त्यस्तो कुरा कहाँ निर्णय भएको छ र?
उहाँलाई महासचिव दिन लाग्यो हो होइन? जनार्दन र वर्षमानले फेरि घुर्क्याए पुष्पकमल दाहाललाई तर्साए, देव गुरुङलाई सम्झाइसक्नु भएको थियो रे पुष्पकमल दाहालजीले, तपाईँले छोडिदिनुहोस् भनेर सुनेर
होइन, निर्णय चिर्णय काहीँ भए जस्तो मलाई लाग्दैन। त्यो कुरा अब मलाई त्यो जानकारी भएन, त्यो कुरा छलफल भए मलाई जानकारी पनि छैन। अब यो केन्द्रीय कमिटी भने चाहिँ कस्तो भने वर्ष एकचोटि पनि बैठक बस्दैन होइन, त्यहाँ हुने कुरै भएन। म चाहिँ यसो कहिलेकाहीँ भेटघाट चाहिँ नि बेला बेला गर्ने भए हुनाले केही यसो चुइन्छ कि भने अहिलेसम्म त्यस्तो कुरो चुइएको पनि छैन।
चुइएको छैन। साँच्चै भने कि ढाँटेको? किनभने यो सार्वजनिक रूपमा नेताहरू साँचो कुरा बोल्दैनन्, तर तपाईँ चाहिँ तुलनात्मक अलि साँचो बोल्ने मानिस हो।
साँच्चै भने साँच्चै होइन, म त फेरि चाहिँ के भने त्यो लुकाएर बेनिफिट प्राप्त गर्ने खालको नेता परेन नि होइन।
ठिक हो।
अनि त्यसो भए हुनाले अब चाहिँ प्रचण्डले अब गर्छु भन्नु आयो, अलिअलि गाउँ हिँड्न थाल्नु भएको छ, अलिअलि जनताका जान थाल्नु भएको छ।
त आमूल परिवर्तनमा नेकपा माओवादी केन्द्र र त्यसको नेतृत्व लाग्छ त?
अब यसले नि गरेन भने, यसले पनि गरेन भने तपाईँलाई एउटा कुरा त ठोकुवा गर्न सकिन्छ नि, अर्को छैन, अर्को त रियाक्सनरीपट्टि जान चाहिँ तयारी छन्।
प्रतिगामी भनेको के? रियाक्सनरी भने त्यो राजा अनि यता
राजापट्टि त कोही कोही जालान् होइन, धेरै त जाला।
के चाहिँ रियाक्सनरी भनेको?
रियाक्सनरी भनेको अहिले जे चलिरहेको छ नि योभन्दा अझ दमनकारी, अझ चाहिँ नि स्वेच्छाचारी खालको, अनि त्यति मात्रै होइन, मनपरी गरेर खाने, लुट्ने।
दमन भनेको के विरोध गर्नै नदिने, ठोकिहाल्ने, हालिहाल्ने?
यो देश सप्रे यही देशमा, यो देश बिग्रे विदेशमा, हवाईजहाज चढेर झिटीकुन्टा बोकेर टापको खाने, त्यही मोडलमा छन् त काङ्ग्रेस एमालेका नेताहरू।
भ्रष्टाचार म हेर्दै हेर्दिनँ, सुन्दा पनि सुन्दिनँ भन्नुहुन्छ केपी शर्मा ओलीजी, खड्गप्रसाद ओलीजी।
केपीजीको चाहिँ तपाईँले नोट गरेर राख्नु होला, जे बोल्नुहुन्छ त्यसको उल्टो गर्नु, उहाँको एउटा विशेषतै हो। यो फेरि चाणक्य नीतिमा पनि रहेछ क्या,
जुन चिज गरिन्छ त्यो चाहिँ भयङ्कर भयङ्कर।
गरिन्न, जुन जुन गरिन्न होइन त्यो चिज गर्छु भन्ने, जुन जुन गर्दछ त्यो चिज गर्दिनँ भन्ने। उहाँले यो सिक्नुभयो क्या, एकदम पढाइया हुनुहुन्छ नि, विविध थरी पढेर।
कति धेरै पढ्नु भएको छ
होइन, यो एकाडेमिक भनेको क्याम्पस गएर पढेको मैले भनिनँ, अहिलेसम्म भएका प्रधानमन्त्रीहरूमध्ये सो अध्ययन सबभन्दा बढी गर्ने खड्गप्रसाद ओली।
खड्गप्रसाद ओली, त्यो देखिन्छ है।
उहाँले सबै चिज पढ्नुहुन्छ, त्यो पढाइकै कारणले उहाँ पनि गन्जागोलमा पर्नुहुन्छ। के गन्जागोलमा पर्नुहुन्छ भने 200 वर्ष अगाडि बेलायतले जे गरेको थियो पढ्नु हुँदो रहेछ त्यो, अब बेलायतले उहाँ चेन्ज गरिसक्यो, अपडेट भइसक्यो, उहाँ त्यही पुरानै कुरा गरेर प्रतिनिधि सभा विघटन गरिदिनु। अनि मैले सोधेँ, उहाँलाई नै सोधेँ, यो
प्रधानमन्त्रीको प्रेरोगेटिभ राइटको कुरा गरिन्छ नि त संसदीय व्यवस्थामा भन्छन् नि,
भन्नुभयो, हो भन्नुभयो, अहिले बेलायतले मान्दैन त्यो। अहिले बेलायतले संसद विघटन गर्न संसदले पास गर्नुपर्छ, छोडिदियो उसले।
चेन्ज
त्यो त उसले 200 वर्ष अगाडि गरे प्र्याक्टिसको कुरा हो। त्यस्तो राजा टाउको काटेको थियो, सभामुखलाई मारेको थियो, अब ए बेलायतमा त यो चलन छ भन्ने, बेलायतकै चलन हो नि त्यो, राजा टाउको बेलायतमै काटे हो, सभामुख मारिया पनि त्यही हो, यहाँ पनि त्यही गर्ने भन्ने हो त। त्यो पास्ट is past. अहिले के गर्छ बेलायतले? अहिले संसदको कुरा सुनेर बजेट परिमार्जन गर्छ। अब हाम्रो यहाँका बुजुर्ग नेताहरू एक रुपियाँ बदल्नु हुँदैन, एक अक्षर फरक पार्नु हुँदैन बजेटमा भन्छ। उसले वा चेन्ज गरिसक्यो। त्यो त उसको 100 वर्ष अगाडिको कुरा, 200 वर्ष अगाडिको कुरा थियो हो। त्यस भए हुनाले अब चाहिँ अहिले प्रचण्डले पनि गर्न सकेनन् भने अहिले यो व्यवस्था नरहन पनि सक्छ।
नरहन सक्छ।
किनभने अब यो व्यवस्था आएको प्रचण्डको कारणले, कसैले हो भनोस् कसैले होइन भनोस्, सिम्पल कुरा भने भइगयो नि। 47 सालको संविधानमा पञ्चदेखि लिएर काङ्ग्रेस एमाले सबै रमेर बसे होइन। महाराज धीराजले पनि यो कुरा स्वीकारेर, त्यो बेलाको महाराज धीराजले स्वीकारेर ल अब 47को संविधान भनेर बसे होइन भने त्यसलाई धावा बोल्ने त प्रचण्डले नै बोले अथवा माओवादीले नै बोल्यो। त्यो धावा बोलेको कारणले गर्दा उसलाई नियन्त्रण गर्न, काट्न, टाउको मूल्य लिन अनेक गर्दा नसकेपछि, त्यो थामी नसक्नु भएपछि, थाम्न नसकेपछि अनि सम्झौता गर्छु भने होइन, रहर गरेर सम्झौता गर्छ कसैले? अनि त्यो सम्झौताबाट प्राप्त चिजहरू हुने
तर त्यो तपाईँले भनेको कुरा नकार्दै नकार्दिनँ म, तर अब तागत त तपाईँहरूको त एकदम सानो भयो नि त, मुसाको जस्तो भयो। अब यस मानेमा कि तपाईँहरू सम्झनुहोस् त, विगतमा पहिलो संविधान सभामा 120, मैले बिर्सेको छैन भने सायद 120 तपाईँहरूको थियो, 240मा 120 भनेपछि आधा खर्लप्पै कोही बोल्न सक्दैन, लग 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 लग, बिचरा एमाले यत्रो, काङ्ग्रेस यत्रो, बोल्न पनि नसक्ने अवस्था थियो।
हो। 240 मा
अनि अब अहिले यो 18 वर्षपछि अहिले यसो सम्झनुहोस् त, 18 सिट जम्मा जित्ने स्थितिमा तपाईँहरू पुग्नु भएको छ।
118 किन दोस्रो चुनावमै चाहिँ नि 70मै हो।
तपाईँहरू झन् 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 अब यो सकिन्छ त।
अब के हुँदो रहेछ
अब त मान्छे तपाईँहरूबाट अलग भइसक्यो, यो उस्तै उस्तै रहेछन्, यी त काङ्ग्रेस एमाले जस्तै रहेछन् भन्नेमा मान्छे निष्कर्षमा पुगिसके।
हो त्यस यो यसा दुई प्रकारले हुन्छ।
अब सकिन्छ त?
त्यस्तो प्रकारको क्रान्तिकारीहरूलाई संसारमै मान्छे फेरि संसारले पनि काम गर्छ नि। यता एकताका तपाईँ युवा हुँदा, म युवा हुँदा पृथ्वीको आधा जनसङ्ख्या र आधा भाग चाहिँ नि कम्युनिस्ट थियो।
ठिक हो, ठिक हो,
अब आयो कम्युनिस्ट भन्ने थियो नि, त्यो झार्रा झुर्लुम गएर अहिले कम्युनिस्ट भन्ने पृथ्वीमा काहीँ छ भनेर सोध्नुपर्ने भयो। कोरिया, उत्तर कोरिया छ कि त, युगोस्लाभियामा छ कि त भन्नुपर्ने अवस्था पुग्यो। नाम त राख्ने नै भए, नाम त स्टालिन राख्दै नि भयो, लेनिन राख्दै नि भयो। एउटा चाहिँ नि छ नि लेनिन भनेर नाउँ राखिदिन्छ, अर्कोले के राख्यो माओसेतुङ नाउँ राख्दै नि भयो। त्यो नाउँ राखेर हुने होइन। अब कुनै पनि बेला संसारमा मार्क्सवाद बुढो भएको छैन,
विचार बुढो भएको छैन।
त्यो मार्क्सवादी दृष्टिकोण हाबी हुन सक्छ। तर यो पटक चाहिँ किन माओवादी खस्कियो त भन्दा संसारमै कम्युनिस्टको बिचल्ली भए बेला यहाँ चाहिँ कम्युनिस्टको चाहिँ बहुमत चाहिँ आएन, धेरै मत आयो, ठुलो मत आयो,
कम्युनिस्ट भन्ने नामै बदनाम भए जस्तो लागेन तपाईँलाई?
अनि ठाउँ ठाउँमा भयो।
जसरी भारतमा यसो हेर्दै जानुहोस् त, पश्चिम बङ्गालदेखि त्रिपुरादेखि सारा तपाईँ हेर्नुहोस् त, अहिले कहाँ छन् ती?
ओके
यसो बत्ती बालेर खोज्नुपर्ने स्थितिमा हामी कहाँ पनि त्यो अब सिद्धियो अध्याय होइन।
हो, त्यही भावनाले अब यसलाई परिमार्जन गर्नुपर्छ। त्यस कारणले परिमार्जन भनेको कम्युनिस्ट पार्टी पनि मण्डलीमुखी भयो, मण्डलमुखी भयो,
परिमार्जन कम्युनिस्ट पार्टी मण्डलेमुखी भयो, मण्डल
मण्डलमुखी भयो, एउटा मण्डलमुखी दुईजना मान्छे कुना बस्छन्। अहिले पनि कम्युनिस्ट हाम्रो पार्टीतिर पनि त्यस्तै छ। अचम्म लागेको छ कहिले काहीँ तपाईँले पार्टीको विरुद्धमा बोल्नुभयो भन्छ मलाई कुनै एउटा लिच्चरले, हाम्रै पार्टीको लिच्चरले त पार्टीको विरुद्ध बोल्नुभयो भन्छ।
कारवाही गरौँ जस्तो पार्टी
अनि तेरो पार्टीले यो कुरा मैले बोलेको कुरा नबोल्नु भनेर कहिले निर्णय गरेको थियो? जस्तो सुशीला कार्कीलाई महाभियोग लगाउने हाम्रो पार्टीको निर्णय भएको छैन, ल हो। यो के हो त भने कुनै कुनामा दुईजना बसेर कानेखुची गर्छन्, त्यसलाई पार्टीको निर्णय भन्छन्। त्यही हो यो पार्टी सिद्धिने तरिका। मण्डलीय तन्त्र भने त्यही हो। मैले गर्ने काम कुराको निर्णय, मैले गर्ने काम कुराको निर्णय कुनै बेकुफहरू दुई ठाउँमा दुईजना कुनातिर बसेर निर्णय गर्छन्, यो निर्णय पार्टी निर्णय हो भनेर भन्छन्। त्यस अनुसार म चल्नुपर्ने रहेछ। त्यस्तो रोबोट तन्त्र चलाए अनि संसारभरको कम्युनिस्टहरू रुस ढले नि त्यही कारणले हो, चिन ढले नि त्यही कारणले हो। माओ सेतुङले त्यति महत्त्वपूर्ण कुरो थालेका थिए सांस्कृतिक क्रान्ति। जब उनी ओछ्यान परे, बिरामी भए, उठ्न नसक्ने भए, उसका मतियारहरू जो भनेर जो आएका थिए तिनीहरूले ग्याङ अफ फोरका नाममा चाहिँ जुन बदमासी गरे, अपराध गरे,
ग्याङ अफ फोर
उनको कान्छी श्रीमती सहित, कान्छी भने एकैचोटि ल्याएको त्यो होइन, मर्दै नहुँदै त्यहाँ आएको थियो।
कान्छी श्रीमती छैन,
भनेपछि हेर्नुहोस् त, त्यस कारणले यो कम्युनिस्ट पार्टीलाई पिपुल ओरिएन्टेड कम्युनिस्ट पार्टी या जनमुखी कम्युनिस्ट पार्टी बनाउनु पर्यो।
अर्थात् सुध्रिन्छ भन्ने तपाईँलाई अझै लागेको छ। कहिलेसम्म कुर्नुहुन्छ?
मेरो पालाभरि नसुध्रेला, अब त्यो त राजनीतिमा त एउटा पुस्तै पुस्ता हुन्छ, कुरिरहने होइन, काम गरिरहने, लागिरहने, प्रयत्न गरिरहने, भएन भने अर्को पटक हुन्छ,
मतलब कुरिरहने, मतलब जीवन रहेसम्म यस्तै स्थिति भयो नि सुधार्न प्रयास गरिरहने कि होइन यो त तिमीहरूलाई म कुरेर बस्दिनँ भनेर अर्को बाटो छैन।
सुधार्न गर्ने होइन, अर्को गर्ने बाटो छैन। अब के ल्याउने त?
विकल्प छ। किन अरूकै अनुयायी भइरहनु पर्छ र?
होइन, कसको अनुयायी? एउटा न एउटा अनुयायी। अब यतापट्टि के अरे कम्युनिस्ट पार्टी छोडिदिउँ भन्यो भने अब के अरे वेस्ट मिनिस्टर प्रणाली भन्छ नि अहिले, देउबाजीको एकदम मन परेको होइन। त्यस कारणले हाम्रो देश
देउबाजी वेस्ट मिनिस्टरियल सिस्टमको खास अनुयायी जस्तो देखिन्छ र गतिविधिले यस्तो यस्तो भन्छ र जो संसदमा दुई ठुला दल मिलेर भागबन्डा गरेर खाउँ भन्ने त्यो वेस्ट मिनिस्टर सिस्टम अन्तर्गत हो र?
उहाँहरूले भन्नुभएको छ त्यही, हामी वेस्ट मिनिस्टर प्रणाली अन्तर्गत छौँ, हामी संसदीय प्रणाली अन्तर्गत छौँ।
त्यो संसदीय प्रणाली अन्तर्गत चलिरह हो र यो
हाम्रो छैन यो त कोही अमेरिकन प्रणाली, अमेरिकन लबी अनुसार, कोही युरोपियन लबी अनुसार, कोही इन्डियन लबी अनुसार चलिराखेका छन्।
चिनिया चाहिँ होइन।
चिनियाको लबीमा ड्याम्मै लाग्ने मान्छे कम
तर यो अहिले त चिनकै कारण समस्या आयो भन्छन् नि त, यहाँ त सरकारै गिर्न लाग्यो भन्छन्। बीआरआई नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आधिकारिक के निर्णय गरेको छ भने बेल्ट रोड इनिसिएटिभ अन्तर्गत कुनै पनि ऋण हामी लिँदैनौँ, अनुदान दिन्छ भने विचार गर्न सकिन्छ भनिएको छ। अब खड्गप्रसाद ओली र शेरबहादुरजी बीच समस्या यही आयो, अर्थात् एमाले र काङ्ग्रेस बीच। खड्गप्रसाद ओलीजी बीआरआई अन्तर्गत जसरी पनि लिने पैसो ऋण है सही, तर काङ्ग्रेस किमार्थ नलिने, यदि लिनुपर्ने स्थिति आयो भने हामी विकल्प सोध्छौँ भन्ने शेरबहादुरजीको भनाइ आइसक्यो, शून्यमा यस्तै आउँछ। त्यसै गरी ओलीजी ए त्यसै गर्छौ भने मैले वचन दिइसकेको छु चिनलाई, त्यसो भए त म त राजीनामा दिन्छु, प्रतिपक्षमा फर्किन्छु, भोलिका दिन राष्ट्रवादी नारा लगाउँछु, भारत विरोधी भएपछि राष्ट्रवादी पनि भइन्छ, यहाँ भोट घ्वाल घ्वाल आइहाल्छ, जितिन्छ, चुनाव जितिन्छ ल भन्नेमा पुग्यो भन्छन्।
होइन। त्यसो यसो होइन, यसो
तपाईँहरूलाई फेरि मौका छ है, किनभने काङ्ग्रेस र एमाले फुट्यो भने त फेरि तपाईँहरूकै पालो आउने हो।
होइन, यसो छ, यो चिन र बीआरआई राम्रै प्रोजेक्ट जस्तो लाग्छ मलाई।
बीआरआईका कारण यो ठाउँमा पुग्यो भन्छ
म त्यसको धेरै विज्ञता त जान्दिनँ, विज्ञ छैन, विज्ञ नभएको कुरा धेरै बोल्नु पनि राम्रो होइन। म दुईवटा कारणले राम्रो छ भन्न ठान्छु।
बीआरआई।
एउटा सडक सञ्जाल बनाउने कुरा हो, यो संसारसँग जोडिने कुरा हो, त्यसले नेपाललाई फाइदा मात्रै गर्छ, नम्बर एक। नम्बर दुई, चीन हाम्रो छिमेकी राष्ट्र। हिजो भृकुटीको पालादेखि लिएर तपाईँको चाहिँ मल्लकालको कुरादेखि लिएर हेर्दा चीनसँग दौत्य सम्बन्ध अगाध थियो। त्यो चीनसँग हामीले वैरभाव राख्ने, उसलाई पन्छाउने गर्नु मूर्खाइ हुन्छ। त्यसकारण चीनसँग सक्दो सहयोग लिने, त्यो सडक सञ्जालमा संलग्न रहने, बीआरआईमा संलग्न रहने गर्नु नेपालको लागि हित हुन्छ भन्ने नै मलाई लाग्छ, नम्बर एक। अब
बीआरआईको पुरा स्टडी गर्नु, अध्ययन गर्नु भएको छ कि यत्तिकै भन्नु?
त मैले मेरो अल्पज्ञान भने मैले हो,
पुरै अध्ययन चाहिँ गर्नु, तर ठिक हो। मतलब मानिस विज्ञहरू कैयौँ के भन्छन् भने, भलै ती कति विज्ञ हुन् थाहा छैन, एमसिसी वा आइपिएस जति खतरनाक छ त्योभन्दा कम छैन यो, किनभने यो पनि रणनीतिक हिसाबले नै, एउटा सामरिक हिसाबले नै सोचिएको छ।
ए रणनीतिक न
त्यसकारण धेरै सोच्नुपर्छ। चीन र पश्चिमाहरूको वा भारत र चीन बिचको तनावमा नेपाल फस्नु हुँदैन, हामी स्वत्व गुमाउँछौँ है, खतरनाक अवस्था हुन सक्छ भन्छन् के मान्छे।
त्यसो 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 ओके ओके त्यसो हो भने त्यसो होइन, त्यसो
यसमा म पनि धेरै ज्ञान राख्दिनँ, किनभने त्यसको पुरै अध्ययन मैले गरेँ, त्यो पारदर्शी छैन कि प्रश्न छैन।
यदि त्यसो हो भने एमसिसी पनि गर्नु हुँदैन थियो, आइपिएस पनि गर्नु हुँदैन थियो। एउटाको चाहिँ जम्मै थोक स्वीकार्ने, अर्कोको चाहिँ ठ्याक्कै स्वीकार्दिने भन्न पाइन्छ।
ठिक हो।
हामी असंलग्न परराष्ट्र नीति मान्ने भनेर भनिरहेका छौँ नि आज दिनसम्म। जो राजा महेन्द्रको पालामा असंलग्न परराष्ट्र नीति नेपालले अवलम्बन गरेर संसारभरको सञ्जाल बनायो, त्यो संसारभरको सञ्जालमा हामी मेम्बर भए। त्यो हामी मेम्बर भएकोलाई अहिले चिनको चाहिँ हामी के पनि लिँदैनौँ, खतरा हुन्छ, अमेरिकाको चाहिँ हामी जेसुकै लिन्छौँ भने त झन् अपराधी कुरा हो त्यो।
बीआरआई अन्तर्गत थप नलिने निष्कर्षमा नेपाल सरकार पुग्नु भनेको चीन असन्तुष्ट हुने स्थिति हो।
चीन असन्तुष्ट मात्रै होइन, अमेरिकी प्रभाव बढ्ने पनि हो। अमेरिका त धेरै टाढा छ, टाढाको मुलुक आएर यहाँ चाहिँ परेड खेल्ने हो, त्यो त भयो।
परेड खेल्ने भयो।
अब चीन त जोडिया छ, उसले त थुक्दा पनि नेपालमा पर्छ, होइन, हाँस्दा नि नेपालमा सुनिन्छ अब छिमेकी, उसको त हरेक चिजमा त। त्यस कारणले चीन र भारतलाई हामीले ब्यालेन्समा राख्नुपर्छ। यति त साधारण नेपालीले जान्ने कुरा हो, यो कुटनीतिक जान्न पनि पर्दैन होइन। यसमा चाहिँ कुनै प्रकारको चाहिँ यसमा गहिरो अध्ययन चाहिँदैन। चीन र भारतलाई ब्यालेन्समा राखेर अमेरिकासँग हामीले धेरै टाई गर्नु पर्दैन, टाइअप गर्नु पर्दैन, धेरै टाढाको मुलुक
चीन र भारत नै पछिल्लो समयमा निकट भइसके। विक्रम सम्वत अर्थात् यो सन् 2020 भन्दा पहिलेको अवस्थामा त्यही अवस्थामा हामी कायम रहने है भन्नेमा चीन र भारतबीच सम्झौता भयो, हस्ताक्षर भयो। अब यस्तो अवस्थामा नि ब्रिक्सको सक्रियता देखियो, उता अमेरिकामा डोनाल्ड ट्रम्पको उदय भयो, रुस चीन भारत बीचको निकटता र विश्वमा यो देखा पर्न थालेको अलिक पृथक खालको तस्बिरले यो हामी अलिक फरक ढङ्गले नसोचे हामी अप्ठ्यारोमा पर्न सक्छौँ है भन्छन् नि।
हो। नयाँ नयाँ कुरा चाहिँ डेभलप भएको छ। तेस्रो विश्वयुद्धको डरलाग्दो परिस्थिति सिर्जना होला कि भन्ने परिस्थिति पनि बढ्दो छ।
त्यो त्रास
चाहे युक्रेन युद्धले भन्नुहोस्, चाहे चाहिँ युगोस्लाभिया के अरे यता इजरायलकोले भन्नुहोस् होइन।
इजरायल, हमास इजरायल।
अब मेरो विचारमा गजब हामीलाई अप्ठ्यारो छ कि नेपाललाई। चीन र भारत मिल्दा पनि हामीलाई खतरा, चीन र भारत जुत्दा पनि हामीलाई खतरा। किन सानो छ माझ छ, उनीहरू मिल्यो भने पनि हामीलाई चाहिँ नि नगन्दिने भयो, उनीहरू जुध्यो भने हामी त्यसै मिचिने भयौँ। त्यस्तो भएको अवस्थामा र
त हाम्रो जो विभाजित राजनीतिक शक्ति छ आन्तरिक रूपमा हेर्दाखेरि र राजनीतिक शक्ति सन्तुलन पनि कायम गर्न नसकेको दृश्य देखिन्छ, किनभने सर्वसम्मत नेतृत्व पनि छैन, एउटा सानो गुटको नेता छ कुनै पार्टीको हुँदा पनि। त यस्तो अवस्थामा हामी झन् एउटा राज्य एज अ होलमा कसरी एकीकृत, यो अप्ठ्यारो स्थिति होइन हाम्रो, यस्तो परनिर्भरता छ, हाम्रो आफ्नोपन गुमाउँदैछौँ,
हो, त्यसो भएको हुनाले चीनलाई चिड्याउनु हुँदैन।
चिड्याउनु हुँदैन।
नचिड्याउनको निम्ति अब के के शर्त राख्ने त्यो त अब विज्ञहरूले जान्लान्, कस्तो कस्तो सम्झौता गर्ने, संलग्न हुनुपर्छ त्यसमा,
त बिआरआईमा जानुपर्छ भन्ने तपाईँको धारणा, संलग्न हुनुपर्छ।
बिआरआईमा संलग्न हुनुपर्छ।
ऋण त अब लिन सकिँदैन, हामी डुबानमा जाँदैछौँ भन्छन् नि त।
ऋण नले भइगयो नि त, ऋण दिँदा म यति लिन्न भने यो ऋण नलिई पाइँदैन भनेर त उसले सक्दैन नि। ऋण लिने कुरा भने त स्वैच्छिक हुन्छ नि, होइन? हो, अनुदान दिने ऋण पनि धेरै किसिमका हुन्छ नि, सफ्ट लोन भन्छ क्यारे होइन, साह्रै थोरै चाहिँ पोइन्ट पनि 1
वर्ल्ड ब्याङ्क एडिबीहरूले दिए जस्तो एकदम थोरै ब्याजमा।
दिने पनि हुन्छ। यो होला नि, यो त अनेक कुरा होला। त्यस कारण चीनसँग सहकार्य गर्नु नै नेपालको कल्याण हो।
कुनै राजनीतिक समीकरणमा आन्तरिक राजनीतिमा फेरबदल आउन सक्ने केही सम्भावना तपाईँ देख्नुहुन्छ? किनभने पुष्पकमल दाहालजीले सार्वजनिक रूपमै के भने यो कुनै दिन जान्छ, अब चाँडै हाम्रो समय छ,
होइन, त्यो त मैले जुन दिन गठन भयो तपाईँहरूको यस्तै मिडियामा कता भने यो सरकार कति टिक्छ भन्दै म्याक्सिमम् 2 वर्ष म्याक्सिमम्,
4 महिना नाग्यो,
नत्र कुनै न कुनै बेला यो सरकार जान्छ। किनकि यो सरकार यति अलोकप्रिय छ, यति असैद्धान्तिक छ, त्यसको चाहिँ नि त अब धेरै लामो व्याख्या गर्न सकिन्छ। असैद्धान्तिक पनि छ, अलोकप्रिय पनि छ र के भन्छन् अप्राकृतिक गठबन्धन पनि हो, संसदीय परम्पराको विरुद्धमा पनि हो।
कुन चाहिँ जस्तै कुन सवाल
दुईटै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर जाने।
मिलेर जाने? कतिपयले भन्छन् यो साना पार्टीको फुर्ती फार्ती बढी भयो, ठेगान लाउन र संविधान संशोधन गर्ने अनि भोलिका दिनमा त्यो 3% सिलिङलाई 10% पुर्याउने राष्ट्रिय पार्टी हुनलाई अनि ठेगान लगाइदिने भन्छन् नि त।
अब संविधान संशोधन होइन, त्यस्तो यदि हामीले संविधानमा संविधान मस्यौदा समितिमा त मै थिएँ, मस्यौदाकारै हो म,
होइन, 7 बुँदे यिनीहरूको जो समझदारी छ नि, सहमति सार्वजनिक भएको छ, त्यस अन्तर्गत संविधान संशोधन गर्ने यावत यावत कुरा बकिरहेछन् नि।
हो, त्यो त पाइन्न नि। के छ भने हो, यो त बहुदलीय प्रतिस्पर्धात्मक पद्धति हो नि हाम्रो, दुई दलीय होइन नि हाम्रो, यो दुई दलीय टेर्यानी भन्छ नि, डबल पार्टी टेर्यानी, दुई दलीय निरङ्कुशता।
साना पार्टीले बढी फुर्ती गरे अनि ठेगान लाउने भन्छन् नि त।
पञ्चायत एक दलीय निरङ्कुशता थियो, अरूको दल थिएन, उसको चाहिँ दल थियो
यो अभ्यास के दुई दलमा लैजान खोज्या कि दुइटै पनि मिलेर एउटै बनाउन खोज्या?
खोजे। अब यो जे नि गर्छन्, त्यस कारणले यो टेरानी अथवा निरङ्कुश जे गरे पनि गलत हो, चाहे दुई दलले गर्नुहोस् चाहे एक दलले गर्नुहोस्, होइन।
संविधान संशोधन हुँदैन
संविधान संशोधन यो तरिकाले कहाँ हुन्छ? संविधान संशोधन भने रमाइलो गर्ने विषय हो।
होइन। अब मधेसका केही छन्, ती सबै खल्तीमै छन्, तिनलाई मिलाउँछन्, दुई तिहाई पुग्न
यसो छ होइन, सामान्य कुरा होइन, सामान्य कुराहरू त संशोधन गर्नुपर्छ। जस्तो भारतीय संविधान संशोधन भएको, संसारमा एउटा मुलुक देखाउनुहोस् त संविधान संशोधनै नभए मुलुक छ र काहीँ
होइन, दुई तिहाई बहुमतको निकट छ नि त यो त।
हो।
सरकार त दुई तिहाई बहुमतकै छ नि त अहिले।
त दुई तिहाई बहुमतले भए पनि यसका फन्डामेन्टल स्ट्रक्चरहरू
संविधानले नै त्यही भन्छ नि त सर, दुई तिहाई बहुमत भए संविधान संशोधन गर्न सकिन्छ।
पाइन्छ, हो पाइन्छ, तर त्यसलाई संविधान not only legal document but also is political document, यो राजनीतिक डकुमेन्ट पनि हो। यसमा राजनीति पनि, जस्तो पञ्चायती के अरे त्यो बहुदलीय संविधान थियो नि 47, त्यसले राजा हटाउन मिल्छ भनेर लेखाएको थियो र राजाबारे बोल्न पाइँदैन भनेर लेखाएको थियो, त्यस्तै हो। त्यसकारण संविधान संशोधन भन्ने कुरा पोलिटिकल कुरा पनि हो, लिगल कुरा पनि हो।
त यही स्थितिमा थेगिन्छ त। अब त्यो त सबै क्लापक्लुप जान्छ भन्छन् मान्छे, जाँदैन
जाँदैन। कुरा के छ भन्नु होला भने यो संविधान संशोधन गर्नुपर्ने धेरैवटा, करिब करिब मसँग नै 20-25 वटा बुँदा छ संशोधन गर्नुपर्ने
संविधान संशोधन। हिजो किन हतार हतारमा, यो त 9 वर्षमै यस्तो भयो त। यो
होइन। यस्तो त्यो संसारकै संविधान त्यस्तो हुन्छ भने, जस्तो भारतमा 103 पल्ट, सुन्नु न, 103 पल्ट संशोधन भइसक्यो, पत्याउने कुरा छ 75 वर्षमा।
संसारकै समय सापेक्ष
अनि सबभन्दा धेरै संशोधन कहिले हुन्छ संविधान भने जारी भएको वर्ष, अर्को वर्ष, अर्को वर्ष, 5 वर्षसम्म त्यस्तो भइरहन्छ।
हाम्रो समय संशोधन चाहिँ जरुरी छ भन्ने तपाईँको ठम्याइ हो।
दुईपल्ट त हामीले संशोधन गरिसक्यौँ नि,
दुई पटक गर्नुभयो, अब फेरि जरुरी छ।
जरुरी छ त्यो संशोधन
25वटा बुँदा भन्नुभयो, 25वटा चाहिँ लगभग
लगभग भने मैले ठ्याक्कै बनाएँ, त्यो चाहिँ मेरो निजी कुरा हो।
मूल केमा चाहिँ जरुरी छ?
यो जुडिसियरीमा पनि छ, पार्लियामेन्टमा पनि छ, एक्जिक्युटिभमा पनि छ,
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। ल भनेपछि त यो त राज्यका प्रमुख 3 अङ्ग, तिनटैमा त कायापलट गर्नुपर्ने।
तिनटैमा सामान्य संशोधन। जस्तो मानौँ यो, अब यो मैले एक्जाम्पल दिएँ तपाईँलाई, अहिले 210, 165, 165 क्षेत्र छ नि, त्यसलाई घटाउनु मिल्छ,
संसदीय निर्वाचन क्षेत्र
घटाउनु मिल्छ। त्यस्तै प्रदेशमा 5 जनाभन्दा बढ्ता मन्त्री बन्नु नपाइने, बनाउनु पर्ने बाध्यता देखियो होइन।
प्रदेशै काम छैन भन्छन् मान्छे,
अहिले काम छैन र छ, दुवै थरीको कुरा छ। काम छ भन्ने नै धेरै छन् अहिले, काम छैन भन्ने थोरै छन्। तर काम छैन भने कसले भन्छ भने बागमती अञ्चलमा बस्नेले भन्छ धेरै, उसलाई के मतलब यो? सुदूरपश्चिमले त भन्दैन, कर्णालीले त भन्दैन।
त्यहाँ केही काम गरिरहेछन् मन्त्रीहरूले र प्रदेश मन्त्रीले अलिअलि
त्यहाँ केही काम भएको छ, तर
अधिकारै छैन भन्छन्, के काम गर्नु?
त्यो जति दिनुपर्ने त्यति त्यस कारणले संशोधन गर्नुपर्ने विषयहरू छन्।
कि गाउँले गर्छ कि केन्द्रले गर्छ?
जुडिसियरीमा पनि छ, संवैधानिक अदालत चाहिने हो कि संवैधानिक बेन्च अहिले त्यति सक्रिय भएन, संवैधानिक परिषद त्यसको विवादग्रस्त भइरह्यो, न्याय
अर्थात् पोलिटिकल भयो त्यो पुरै,
परिषद धेरै राम्रो काम गर्न सकिराखेका छैन
अर्थात् त्यो पनि राजनीतिक भयो। न्याय परिषद पनि
इत्यादि कुराहरूलाई विचार गरेर धेरैवटा, जस्तो अघि भर्खरै एउटा राम्रो सकारात्मक कुरा गरे हिजो देउबाजीले, त्यो उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदिने, त्यो भारतमा पनि त्यही छ
के गरे? काम दिने, काम दिने। त्यो भारतको कपी गर्न खोजे कि नेपालको आवश्यकता?
होइन नि। इक्जाम्पल दिँदा भारतमा पनि छ भन्ने भइयो, अरू देशमा पनि छन्, तर त्यो उपराष्ट्रपति त त्यसै भात खाएर मात्रै बस्ने भयो नि त बिचरा।
यो तपाईँहरू, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, 1 मिनटमा जवाफ दिनुहोस्। यो तपाईँहरू जुन यसै उसै गरेर जो मिलाउने कुरा, संविधान संशोधन गर्ने भन्नुहुन्छ नि, अब यो मान्छेलाई अनुहार हेर्दै वाक्क दिक्क लाग्छ। शेरबहादुर आउँछ प्याङ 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 प्याङ, खड्ग प्रसाद ओली प्याङ प्याङ प्याङ, पुष्पकमल दाहाल त्यस्तै प्याङ प्याङ। अनि त्यो मान्छेलाई वाक्क नयाँ पुस्तालाई यो थेगिन्छ र भने सर, यो
किन नथेने फेर उनीहरूको अनुहारसँग के यसको कुनै सरोकार हो र?
नो नो उनीहरू त गरिसके नि त, 35-36 वर्षदेखि एउटै अनुहार वाक्क हुँदैन सर।
मान्छेले फेर गर्यो त्यो त जनता हेत्तेरी, त्यो कुरा त सिम्पल छ नि। शेरबहादुर हराइदियो, शेरबहादुर आफै मनोनित भएर आयो र डडेलधुरा जान्छ, हराइदिने, ए डडेलधुराका जनता
पैसोको बिटाका बिटा जताततै जो जो ठुला नेता छन् ती त यत्रो लट, अब गरिबी छ, अशिक्षा छ, अभाव छ।
पैसोमा बिक्ने अनि पैसोबाट बिक्ने भोटर रहेछन् भने के गर्नुहुन्छ त तपाईँले? पैसोबाटै भोट हाल्ने रहेछन् भने अनि त्यसले दुःख नपाए कसले पाउँछ?
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामनारायण बिडारी, वरिष्ठ अधिवक्ता तथा नेकपा माओवादी केन्द्रका नेता। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।